So hello everyone, welcome to my classes. So म आजको टपिक लिएर के आएको छु भन्दाखेरि हामीले इन्डिसेसमा एसईईको सबभन्दा one of the very important model क्वेसनमा आउने भनेको लङ क्वेसनमा 5 मार्क्सको जुन प्रुफ that हैन प्राय आइरहेको हुन्छ इन्डिसेसबाट, त्यो चाहिँ हामीले ट्याकल गर्न गइरहेको छु है। सो हामीले योभन्दा अगाडिको बेसिक कन्सेप्टहरू मैले रुलहरू पढाइदिएको छु, त्यो रुलहरू मजाले बुझ्नु होला हैन। इन्डिसेस ल सो प्रोडक्ट रुलमा के हुन्छ, जेरो रुल भनेको के हो भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो सबैजना एकचोटि गएर बुझ्नु। जस्तै हामीले के पढाएको थियो भन्दाखेरि बेस सेम हुन बित्तिकै मल्टिप्लाई छ भने के हुन्छ भन्दाखेरि पावर 1 + 1 हुन्छ, तर डिभाइड छ भने के हुन्छ भन्दाखेरि पावर हैन के हुन्छ भन्दाखेरि ए को पावर 2 - 1। त्यस्तै गरी जेरो इन्डेक्स भनेको के हुन्छ भन्दाखेरि समथिङको पावर 0 हुन बित्तिकै 1, र अर्को भनेको के हुन्छ भन्दाखेरि ए बाई बीको पावर एक्स छ भने यसको मतलब के बुझ्नु भन्दाखेरि ए को पावर पनि एक्स बीको पावर एक्स हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो अरू यो चाहिँ हामीले बेसिक कुराहरू हो, यो चाहिँ बुझ्नुपर्ने भनेको कुरा यो बेसिक कुरा हो। अर्को भनेको के बुझ्न सक्छु भन्दाखेरि ए को पावर माइनस एम छ भने यो के हुन्छ भन्दाखेरि यसलाई रेसिप्रोकल गर्न बित्तिकै ए को पावर प्लस एम भइदिन्छ। अर्को भनेको जेरो इन्डेक्स भइ नै हाल्यो र रुट अन्डर ए को पावर एम छ भने हामीले यो जुन यदि यो रुट अन्डरमा भएको जुन यो पावर हुन्छ नि रेडिकेन्ड, that is called हामीले के हुन्छ भन्दाखेरि यसमा जहिले पनि एम बाई एन यानि डिभाइड हुन्छ है। यो चाहिँ थाहा पाउनु पर्यो, रेडिकेन्ड गएर के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ। यति थाहा पाइसकेपछि अब हामी क्वेसनमा जाऊँ, हामी केमा जाऊँ, क्वेसनमा है। सो क्वेसनमा गइसकेपछि हेरौँ यस्तो प्रकारको क्वेसनहरू आउन सक्छ। बेसिक रुल हामीले फेरि एकचोटि मैले रिभाइज गर्दै हौँ हैन। सो 10 क्लासको one of the very very important, 9मा पनि सोध्छ, 8मा पनि सोध्छ। सो क्वेसनहरू यस प्रकारको छन् है। So the first question is, first question के दिएको छ भन्दाखेरि फर्स्टमा हामीले सोध्ने भनेको एक्स प्लस 2 प्लस 11 को पावर एक्स, यस्तो एउटा क्वेसन आउँछ 2 मार्क्समा, र 122 को पावर इन्टु 11 को पावर एक्स हैन। सो यसको भ्यालु कति होला सल्भ गर अथवा prove that this is equal to 1 हुन्छ भनेर केही चाहिँ प्रुभ that गरेको हुनसक्छ है। सो पहिला क्वेसन नम्बर 1 टाइप्सको हेरौँ। 1 को टाइपको क्वेसन यस्तो प्रकारको छ। सो हामीले सल्युसन लेख्छौँ। सल्युसन लेखिसकेपछि के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् ए को पावर एम इन्टु ए को पावर एन हुँदाखेरि हामीले के गरेको थियो, ए को पावर एम प्लस एन यानि प्लस गरिन्थ्यो हैन। सो त्यस्तै गरी यदि प्लस छ भने यसलाई छुट्याइदिने कि 11 को पावर एक्स इन्टु 11 को पावर स्क्वायर, आखिरमा मल्टिप्लाईमा के हुन्छ पावर त जोड्ने हो बेस सेम छ भने। सो प्लस 11 को पावर एक्स डिभाइडेड बाई के छ भन्दाखेरि 122 इन्टु 11 को पावर के छ एक्स। अब हेर्नुहोस् त 11 को पावर एक्स 11 को पावर एक्स के भयो कमन, केही कन्फ्युजन छ छैन सर। सो 11 को स्क्वायर भनेको 121 छैन भने 11 इन्टु 11 भनेर तपाईँले प्रुभ that गर्नु हुनु। पहिला यो र यो नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, 1 1 जा 1, सो क्रस मल्टिप्लाई गर्नुहोस्, 1 1 जा 1, 1 1 जा 1 भनेको 2, लास्टमा यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, 1 1 जा 1, 121 प्लस कुनै पनि दुईटा डिजिट नम्बरलाई हामीले यो रुल लगाउन सक्छौँ हैन। 1 2 2 इन्टु 1 2 2 छ भने पहिला यो दुईटालाई मल्टिप्लाई गर्ने, 2 2 जा 4, त्यसपछि क्रस मल्टिप्लाई गर्नु, 2 1 जा 2, 2 1 जा 2, 2 प्लस 2 भनेको 4, अनि लास्टको मल्टिप्लाई गर्नु है। यसरी गर्न सक्छु, यो रुल हो। एउटा के हुन्छ भन्दाखेरि ट्रिक हो, दुई डिजिटबाट हामीले इक्जाममा फ्याट्टै कसरी मल्टिप्लाई गर्ने भनेर है। सो यहाँ केही छैन भने 11 को पावर एक्स हामीले कमन तानिसक्यो भने के हुन्छ, केही छैन भने 1 बाँकी रहन्छ है, 0 नलेख्नु होला। सो 122 इन्टु 11 को पावर एक्स, अब मल्टिप्लाई हुन बित्तिकै के गर्ने, 11 को पावर एक्स इन्टु 11 को पावर एक्स काट्न पाइयो है, मल्टिप्लाईको फर्ममा तलमाथि छ भने। यसरी हामीले अगाडि नै यो काट्ने होइन, 11 को पावर एक्स 11 को पावर एक्स कहिले धेरै जस्तो विद्यार्थीले काट्छ, जुन चाहिँ के हुन्छ absolutely wrong. So 121 plus 1 भनेको 122, तल पनि 122, सबै काट्यो भने 0 नलेख्नु है, केही छैन भने डिभाइड र मल्टिप्लाई गर्न बित्तिकै डिभाइडमा के हुन्छ जहिले पनि 1 हुन्छ है। तर 122 बाट 122 घटायो भने के हुन्छ 0, तर डिभाइड गऱ्यो भने के हुन्छ 1 हुन्छ। यति कुरा ध्यानमा राख्नु होला। सो यस्तो क्वेसन अरू पनि छ, यस्तो क्वेसन अरू पनि छ है। सो यसलाई पहिला मेटौँ त मेटौँ। सो अब मेटेर अगाडि बढौँ हैन। So question is in such a way भनेको अर्को क्वेसनहरू यस प्रकारका छन्। 2 नम्बर क्वेसन, 7 को पावर ए प्लस 1 plus 9 into 7 को पावर ए डिभाइडेड बाई के हुन्छ भन्दाखेरि 7 को power a plus 2 minus 45 into 7 को पावर ए, यसरी छ है। सो यस्तो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त? अब के गर्ने, हाम्रो सेम प्रोसेस रुल त्यही लगाउनुहोस्, सबैलाई टुक्र्याउनुहोस् हैन। 7a को पावर 1 भनेको 7 को पावर a into 7 को पावर 1 प्लस 9 इन्टु 7 को पावर ए। केही कन्फ्युजन छ? छैन, जस्ट टुक्र्याइदिएको है। आखिरमा बेस सेम छ, पावर प्लस गरिन्छ नि मल्टिप्लाईमा, त्यो गर्न सकिन्छ। यहाँ पनि टुक्र्याइदियो, 7 ए को पावर प्लस 2 छ भने हामीले के गर्ने, 7a into 7 को पावर स्क्वायर माइनस 45 इन्टु 7 को पावर ए छ है। सो अब हेर्नुहोस् यो र यो के गर्न सकिन्छ, कमन तान्न सकियो। 7a बाँकी रह्यो के हुन्छ भन्दाखेरि 7 प्लस 9 डिभाइडेड बाई यो र यो के भयो, कमन आयो 7 को पावर ए हैन इन्टु 7 को स्क्वायर भनेको कति हो, 49, 49 माइनस 45। अब काट्न भयो है, 7 को पावर ए इन्टु 7 को पावर ए। सो है, सो 7 प्लस 9 भनेको कति हो, 9मा 7 जोड्दाखेरि कति आउँछ त, 9 प्लस 7 पक्कै 10, 10 प्लस 6 16। तल कति छ त, 49बाट 45 घटाउ कति आयो, 4। सो 4 कति जा 16 रे, 4 1 जा 4, 4 4 जा 16। सो यो एन्सर is 4 आउन सक्छ है। सो यस्तो क्वेसन हामीले यसरी सल्भ गर्न सक्छौँ। केही क्वेसन दिउँ त सर दिनुहोस्। सो क्वेसनहरू यस प्रकारको छ, म एक दुईवटा क्वेसनहरू दिन चाहन्छु हैन। सो अब सल्भ गर्नुहोस् त। 5 को पावर m plus 2 minus 5 को पावर m divided by 5 को पावर m plus 1 plus 5 को पावर m। यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ? सो सल्भ गर्नुहोस्, टुक्र्याउने है। यसलाई के गर्न सकिन्छ, सल्युसन लेख्नुहोस्। 5 को पावर m into 5 को पावर स्क्वायर गर्न पाइयो माइनस 5 को पावर m divided by यसलाई पनि टुक्र्याइदिने है। 5 को पावर m into 5 को पावर 1 प्लस 5 को पावर m। So अब यो र यो के भयो, कमन तान्न सकियो। 5 को पावर m common तान्न सकियो, 5 को स्क्वायर बाँकी भयो यानि 25 माइनस केही छैन भने 1 है, माइनस केही छैन भने 1। सो तल हेर्नुहोस्, 5 को पावर पनि m र m के गर्न त सकियो, 5 को पावर m common तान्न पाइयो। बाँकी के छ, केही छैन भने 5 को पावर 1 प्लस 1 है। सो यो र यो क्यान्सल भयो। अब 25बाट 1 घटाउँदाखेरि पक्कै आयो कति, सरी 24, 24। तलको आयो 5 प्लस 1 6, 6 कति जा 24, 6 4 जा सर। सो यसरी क्वेसनहरू सल्भ गर्नुहोस् त। So can I rub this? Okay, rub this question. Okay, rub this question. राम्ररी मेटिरहेको छैन हाम्रो डस्टरले आज किन हो। सो अर्को क्वेसन यस प्रकारको छ। अर्को क्वेसन म हजुरहरूलाई दिन चाहन्छु हैन। सो सल्भ गरौँ त। 3 टाइपको, x को पावर a by x को power b into a square plus ab plus b square है, इन्टु x को पावर b by x को power c into b square plus bc plus c square into x को पावर c by x को power a divided by c square plus ac plus a square हैन, यति हो। सो अब के गर्न सक्छु भन्दाखेरि अब हामीले रुल एप्लाइड गरौँ, सल्युसन here लेखेर x को पावर बेस सेम छ, पावर के हुन्छ माइनस गर्ने है। बेस सेम भयो भने के हुन्छ भन्दाखेरि पावर छ भने माइनस। सर बेस भनेको के हो भन्दाखेरि थाहा पाइहाल्नुहोस्। बेस भनेको यो एउटा भेरिएबल नम्बर हो जसमा के हुन्छ भन्दाखेरि x भयो, माथिको भयो पावर र यो that is coefficient है। सो बेस हेर्नुहोस् त, यसको अगाडि केही छैन भने 1 1 कोएफिसिएन्ट हुन्छ, तर हामीले नलेख्या हो। सो x र x same छ, पावर के हुन्छ डिभाइडमा जहिले पनि माइनस हुन्छ। सो त्यही भएर के गरेँ माइनस। अब मैले एउटा रुल के पढाएको थिएँ भन्दाखेरि सर पावरको पावर के हुन्छ त, x को पावर ए छ अनि पावरको पनि अर्को पावर छ भने सुपर पावर छ भने हामीले या जहिले पनि मल्टिप्लाई हुन्छ है, ए इन्टु के हुन्छ बी हुन्छ है। सो यति चाहिँ ध्यान राख्नु होला। सो पावर भयो ए माइनस बी, यसको पनि पावर के छ ए स्क्वायर मल्टिप्लाई भनेको ब्राकेट हाल्नु है, a square plus ab plus b square.
यो दुईटामा के भयो? यो दुईटै मल्टिप्लाई भयो है। सो बिचमा डट अथवा ब्राकेट हाल्नुको मतलब के हो? बिचमा मल्टिप्लाई छ भनेर बुझ्नु है। सो यहाँ पनि सेम प्रोसेस छ। एक्सको पावर के भयो? बी माइनस सी, अनि माथि पावरको पनि पावर छ भने multiply b square plus BC plus c square, बुझ्नुभयो? सो अब हेर्नुहोस् त, यहाँ पनि एक्सको पावर के भयो? सी माइनस ए, यहाँ पनि c square plus AC plus a square हो त। सो अब हेर्नुहोस्, सो यसलाई हामीले यो के को फर्मुला गरेको छ? A minus b a square plus AB plus b square भनेको ए क्यू माइनस बी क्यूको फर्मुला है। सो ए क्यू माइनस बी क्यूको फर्मुला के छ भन्दाखेरि ए क्यू माइनस बी क्यूको फर्मुला फ्याक्टराइज फर्मको ए माइनस बी अनि a square plus AB plus b square है। यो भयो तपाईँको फर्मुला। सो यसलाई हामीले ए भनेको या ए भयो a cube minus b cube direct लेख्न सकियो। सो त्यस्तै गरी यसलाई पनि के हुन्छ? बी माइनस सी छ भने एक्सको पावर बी माइनस सी भनेको बी क्यू माइनस सी क्यूको फर्मुला हो है। ए माइनस बीको ए क्यू माइनस बी क्यूको फर्मुला बसाइदिने के। यहाँ पनि एक्सको पावर सीमा के भयो भन्दाखेरि सी क्यू माइनस ए क्यूको फर्मुलामा भयो है। A c minus a c square plus AC plus a square भनेको ए क्यू माइनस बी क्यूको फर्मुला हो। ए भनेको सी छ भने सीको क्यू लेखिदियो है। सो अब हेर्नुहोस् त, यहाँ यो ए पनि यक्स, यो पनि यक्स, बिचमा मल्टिप्लाई छ, बेस सेम छ भने पावर के गर्नुपर्छ रे? म प्लस है। मल्टिप्लाईमा पावर यदि बेस सेम छ भने मात्रै के गर्न पाइयो रे? ए को पावर एम प्लस एम यानि प्लस गर्न पाइयो। सो के गर्ने यसमा? पावर सबैको प्लस गरिदिने, A cube minus b cube plus b cube plus into minus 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 c cube फेरि plus c cube minus a cube है। सर यहाँ माइनसलाई प्लस किन बनाउनु भएन? माइनसलाई प्लस किन बनाउनु भएन? किनभने प्लस र इन्टु माइनस भयो भने के हुन्छ भन्दाखेरि माइनसै हुन्छ है, अथवा माइनस इन्टु प्लस नेगेटिभ साइनले मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ त? माइनसै हुन्छ, त्यही भएर प्लस गरे है। सो प्लसले यहाँ यदि माइनस भइदिया भए, डिभाइड भइदिया भए हामीले माइनस राखेर ब्राकेटले साइन चेन्ज गर्न सकिन्छ, तर प्लसले केही साइन चेन्ज हुँदैन। सो नगरे पनि केही फरक पर्दैन। अब हेर्नुहोस् त, ए क्यू यहाँ प्लस छ, यहाँ माइनसमा छ है, क्यान्सल, बिक्यू प्लस छ, माइनस बिक्यू छ, क्यान्सल, सिक्यू र माइनस सिक्यू बिस्तारै काटिदिनु है। सो केही छैन भने सबै घट्यो भने ए माइनस ए भनेको 0, सी माइनस सी भनेको सिक्यू माइनस सिक्यू भनेको 0। सो समथिङको पावर 0 हुन बित्तिकै यसको एन्सर कति आउँछ त रे? 1। So this question is also very easy. यसरी यसलाई हामीले सल्भ गर्न सक्छौँ। So can I rub this sir? Yes, rub गर्न सक्नुहुन्छ तपाईँले। सो रब गरेँ है। क्वेसनहरू मजाले हेर्नु होला, प्र्याक्टिस गर्नु होला हैन। प्र्याक्टिसले नै सबै कुरा अलि इजी बनाउने हो। तपाईँले गर्नुभएको छैन भने बिस्तारै बिस्तारै डिफिकल्टै हुँदै जान्छ है। So never comparison to yourself with anyone भनेको आफूलाई कहिले पनि कसैसँग कम्पेरिजन गर्नु हुँदैन, आफू जे छ त्यो एकदम राम्रो हो होइन। सो त्यही भएर आफू जे छ त्यसैमा जेमा खुबी हुन्छ त्यही राम्रै गर्दै जाने हो हैन। बिस्तारै बिस्तारै you will be perfect. Sir म त धेरै कमजोर छु भनेर कहिले पनि नसोच्नु, because hard work always beats talent. Hard वर्कले जहिले पनि ट्यालेन्टलाई पछाडि पारिदिन्छ है। सो यदि म ट्यालेन्ट छु भने पनि घमण्ड नगर्नु होला, किनभने hard work always beats talent. So अब हेर्नुहोस् त के गर्न सकिन्छ भन्दाखेरि ए को पावर एक्स बाई ए को पावर why को पावर अब के हुन्छ भन्दाखेरि x plus y minus z हैन हो। अब हेर्नुहोस् इन्टु ए को पावर why by ए को पावर जेड, पावरको पनि पावर के छ भन्दाखेरि z plus x minus y, ए को पावर जेड बाई ए को पावर एक्स, पावरको पनि पावर के छ z plus x minus y. अब यसो हेर्दाखेरि यसलाई हेर्दाखेरि मैले यदि x minus y x plus y minus z यो चाहिँ फर्मुलामा गइरहेको छैन है, ए क्यू माइनस बी क्यूको फर्मुलामा गएन। सो सर यसलाई के गर्ने त? यसलाई ए क्यू माइनस बी क्यू बनाएर केही काम छैन, केही काम छैन।
सर छुट्टै छुट्टै गर्दा पनि हुन्छ, यो एक्सको पावर why minus एको पावर एक्स माइनस why गरे पनि हुन्छ। यो पावर भनेको दुइटैको है, एक्स इन्टु पावरको पावर के हुन्छ मल्टिप्लाई why minus Z. तल पनि ए को पावर why हैन, यो वाइ पावरको पनि पावर के हुन्छ multiply x plus y minus z. यो होल राख्नुको मतलब के हुन्छ भन्दाखेरि यो पावर दुइटैको है, यो बुझ्नु होला, यो पावर के हुन्छ दुइटैको हो। सो यहाँ पनि सेम रुल एप्लाई गर्नुहोस्, ए को power y into z plus x minus y, तल पनि के गर्न सकिन्छ ए को power z into z plus x minus y है। सो मल्टिप्लाई गरियो। Then after फेरि ए को power z into z plus x minus y divided by a को power x into z plus x minus y. So यति गरिसकेपछि अब हेर्नुहोस् त मल्टिप्लाई गरिदिने है, ए को पावर एक्स इन्टु एक्स पक्कै एक्स स्क्वायर हुन्छ plus x y minus x z हुन्छ डिभाइडेड बाई ए को पावर के हुन्छ x y plus y square minus z y है। सो यसलाई पनि मल्टिप्लाई गर्नुहोस्, ए को power z y plus x y minus y square divided by a को पावर जेडले मल्टिप्लाई गर्ने सबैमा है, यो होइन कि जेडले एउटालाई मल्टिप्लाई गर्नु होइन, z into z z square plus x z minus z y हैन। सो इन्टु ए को power z into z z square plus x z minus z y. So x into z x z plus x square minus x y. So अब हेर्नुहोस् त के गर्नुहोस्, एक्स स्क्वायरले अब के गर्ने, माथिकोलाई सबै बेस सेम छ, बेस सेम छ भने प्लस गर्दै जानु है, बेस सेम छ भने प्लस गरिदिनु, माथिको माथि तलको तल गरिदिने क्या, किन टेन्सन लिनु पऱ्यो होइन, टेन्सन लिनु पऱ्यो त परेन। सो परेन भने प्लस गर्नुहोस्, ए को power x square plus x y minus x z plus z y plus x y minus y square, फेरि plus z square plus x z minus z y. तल पनि सेम प्रोसेस है, तल पनि सबै बेस सेम छ भने पावरलाई प्लस गरिदिनु, x y plus y square minus z y plus z square plus x z minus z y plus x z plus x square minus x y. केही काट्न सकिन्छ माथि त, एक्स why plus x why, यहाँ के छ, यहाँ पनि प्लस एक्स why छ है, सो काटिएन, minus x z minus x z minus x z plus x z काटियो, plus z y minus z y काटियो हैन, एक्स why एउटा नेगेटिभ नै छ है, यहाँ के हुन्छ भन्दाखेरि एक्स why, यहाँ पनि एक्स why, यहाँ पनि एक्स जेड छैन है। यहाँ के के काटिन्छ हेर्नुहोस् त, एक्स why एक्स why काटियो, जेड why minus Z Y काटिएन, अर्को जेड एक्स जेड एक्स जेड काटिएन है। सो अब हेर्नुहोस् त, सो क्लास सरी, सो यहाँ चाहिँ हामीले क्वेसन मिस्टेक गर्यो, y plus z minus x हेरौँ त, why plus Z भनेको y into y, y into y के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मिलाऊ y plus z minus x थियो क्वेसनमा। सो then after के गर्छु भन्दाखेरि y into y y square है, सो के गर्छु यो चाहिँ मेट्छु है, यो बिचको मात्रै मेट्छु। सो then after मैले मेटिदिइसकेँ है, यहाँ चाहिँ मिलाउनु होला, वाइले फेरि मल्टिप्लाई गर्नु होला। अब के हुन्छ भन्दाखेरि y square plus z y minus x y अनि प्लस जेड स्क्वायर हैन, तल पनि के भइदिन्छ z y plus z square minus x z. अब काटिन्छ एक्स why minus x why काटियो, एक्स जेड माइनस एक्स जेड काटियो हैन, जेड why minus Z Y यो त पनि काटियो, एक्स जेड यहाँ छ हैन, अर्को कहाँ छ भन्दाखेरि माइनस एक्स जेड अनि एक्स जेड यहाँ प्लस छ है। सो तल पनि अब के माइनस जेड वाई खोइ अर्को plus Z Y cancel, minus X Z plus X Z cancel. अब बाँकी रह्यो के, म यहाँ लेख्छु है, यो इक्वेसन नै यता लेखेँ। ए को पावर कति माथि बाँकी रह्यो x square plus y square plus z square, तल पनि ए को power x square plus y square plus z square हैन। सो ए को पावर अब सबै के हुन्छ भन्दाखेरि minus x square plus y square plus z square minus x square minus y square minus z square हैन। सो फाइनली ए को पावर सबै x square x square 0, y square y square 0, z square z square 0। So ए को पावर 0 अनि तपाईको एन्सर आयो कति, 1 is your answer है। सो तपाईको एन्सर कति आयो, 1। सो क्लास अब अर्को क्वेसन हेरौँ है। सो अर्को क्वेसन यस प्रकारको छ, यो क्वेसनलाई सल्भ गरौँ त। सो अब यसलाई सल्युसन लेखेर मजाले सल्भ गर्नुहोस्। अब हेर्नुहोस् यो पावर भनेको सबैको है। सो मैले डाइरेक्ट एलसिएम लिइदिएँ, x into y, x y यहाँ तल केही हुँदैन भने 1 हुन्छ, तल एलसिएम लियो भने वाइ, त्यही भएर 1 इन्टु कति छ वाइ, 1 माथि वाइले मल्टिप्लाई गरेँ है, प्लस why त अलरेडी तल छ, त्यही भएर वाइको माथि केही मल्टिप्लाई गर्नु परेन। So this okay I will come. So यसको पावर आयो ए, फेरि यहाँ पनि एलसिएम लिनु 1 minus x y divided by y को power b, again divided by के हुन्छ भन्दाखेरि यसलाई पनि एलसिएम लिनु, एक्स तल केही छैन भने 1, 1 को र एक्सको एलसिएम लियो भने एक्स हुन्छ, एक्स why plus ए है। यसको पनि एलसिएम लिने, होलको पावर कति भयो त ए, इन्टु अब यसमा गरौँ है। सो अब के गरौँ भन्दाखेरि सरी, सो 1 minus x y divided by एक्सको power be. अब यसो हेर्दाखेरि पनि केही मिलेको छ त छैन, केहीमा सबै मिलेको छैन है। तल यहाँ डिनोमिनेटरहरू फरक पारिदिरहेछ के। सो अब यसलाई गरौँ यसरी हैन, एक्स why plus 1 को पावर पनि ए, तल वाइको पावर पनि ए, इन्टु 1 माइनस एक्स वाइको पावर पनि बी, तल वाइको पावर कति भयो बी। एगेन डिभाइड भनेको यसरी है, डिभाइड। अब यसलाई यसरी म डिभाइड लेख्न चाहन्छु हैन, कुरा त एउटै हो। एक्स why plus 1 को पावर पनि ए डिभाइडेड बाई एक्सको पावर पनि ए, फेरि इन्टु 1 माइनस एक्स वाइको पावर पनि बी डिभाइडेड बाई एक्सको पावर पनि बी है। यसलाई हामीले यस्तो फर्ममा डिभाइडमा लेखिदिएँ है मैले। सो अब हेर्नुहोस् त, एक्स why यो सेम छैन भने एक्स why plus 1 को power a divided into 1 minus x वाइको power be divided by वाइको power A into वाइको power be भनेको कति हुन्छ त, वाइको पावर ए प्लस बी। केही फरक छ? छैन। सो अब मैले एउटा के भनेको छु, a by b divided by के हुन्छ सी बाई डी छ भने यसलाई मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ रे, रेसिप्रोकल हुन्छ है। यो चाहिँ डी बाई सी हुन्छ है। यो चाहिँ रुल तपाईँले थाहा पर्नु भइसक्यो होला। सो यसलाई रेसिप्रोकल गरिदिउँ, यक्सको पावर ए इन्टु यक्सको पावर बी भनेको यक्सको पावर के कति भयो, ए प्लस बी, उल्टी भयो है, तलको माथि माथिको तल हुन्छ। This is the rule of indices अथवा म्याथमेटिक्स है। सो डिभाइड चाहिँ मल्टिप्लाईमा चेन्ज गर्न बित्तिकै रेसिप्रोकल हुन्छ। सो अब पनि हेरौँ, एक्स why plus 1 को पावर कति भयो, ए इन्टु 1 माइनस एक्स वाइको पावर बी। अब हेरौँ त केही मिलिया छ, एक्स why plus ए को पावर के हुन्छ भन्दाखेरि यो र यो काट्न पनि पायो अथवा जेरो लेखिदिने, ए माइनस ए कति भइदिन्छ त जेरो, 1 माइनस एक्स वाइको पावर बी, 1 माइनस एक्सको वाइको पावर के हुन्छ भन्दाखेरि यसरी काट्दा पनि भयो, इन्डिसेस रुल लगाए पनि एउटै कुरा हो है। सो जस्तै 2 बाई 2 तल माथि गयो भने काटिन्छ नि त, त्यही भएर सेम भएर पावर पनि सेम, एक्स why plus 1 पनि सेम छ भने काटियो, अथवा ए पावर माथि आयो भने के हुन्छ, ए माइनस ए जेरो हुन्छ, एक्स प्लस वाइको पावर जेरो भनेको 1 हुन्छ है। सो कुरा एउटै हो। सो अब एक्सको पावर ए प्लस बी माथि, तल पनि वाइको power a plus b. So power same छ भने हामीले के गर्न सक्छौँ, यक्स बाई वाईको स्क्वायर हुनुको मतलब के हो? यो स्क्वायर दुइटैको हो हैन, अथवा यक्स स्क्वायर वाई स्क्वायरले भनेको एउटै कुरा हो क्या। सो यहाँ a plus b a plus b power same छ भने हामीले एउटै डब्बामा पनि राख्न सक्छौँ। एक्स वाईको power a plus b is your answer, this is your answer. So अर्को क्वेसन अब हेरौँ है। So next question important question यस प्रकारको छन्। यो हेरौँ है, यसलाई ट्रिक लगाउने। यो के गर्ने भन्दाखेरि हामीले हेर्दाखेरि तलको एउटालाई कुनै काट्ने कोसिस गर्ने, पहिला यसलाई एलसिएम लिएर के हुन्छ भन्दाखेरि यो ए क्युब माइनस ए माइनस बीको फर्ममा भयो, यसलाई ए माइनस बीको फर्ममा हुन बित्तिकै माथिको ए क्युब माइनस बी क्युबमा चेन्ज गर्न खोज्ने है। सो यमलाई हामीले के लेख्न सक्छौँ? यमलाई हामीले 1 को पावर क्युब इन्टु यमको पावर 2/3 लेख्न पाइयो। किनभने पावर के हुन्छ भन्दाखेरि यमको पावर यदि मल्टिप्लाईमा पावर के हुन्छ 1/3 प्लस 2/3, यानि के भयो कति भयो त यमको पावर 2 प्लस 1 एलसिएम के भयो 3, सेम छ भने 3 3 सेम छ भने 1 प्लस 2 भनेको 3, 3/3 भनेको आखिरमा 1 नै आउने हो। यमलाई यति लेख्न पाइयो कि आखिरमा यसलाई एलसिएम मल्टिप्लाई प्रोडक्ट रुल लगायो भने के हुन्छ भन्दाखेरि बेस सेम छ भने पावर प्लस गर्नुहोस्, 1 प्लस 2 3 हुन्छ, 3/3 भनेको यमै नै आउने हो के, काटिन्छ हैन। सो 3/3 भनेको 1 नै हो। सो यसलाई यसरी गर्न पाइयो हो। यसलाई अब के गर्न पाइयो, यमको पावर 1/3, यो पावर भनेको दुइटैको है, अनि इन्टु पावरको पनि पावर छ भने के हुन्छ मल्टिप्लाई 2/3 प्लस यसलाई पनि के गर्न पाइयो, यम स्क्वायर भनेको यम पावरको पनि पावर छ भने मल्टिप्लाई 2 इन्टु 1/3 भनेको 2/3 इन्टु एनको पावर 1/3। अब त्यसपछि के गर्न पाइयो, यति लेखिसकेपछि तल लेख्नुहोस् यम माइनस एन हैन। अब यसलाई हेरौँ त, एलसिएम लिए यहाँ केही छैन भने 1 हुन्छ, 1 एलसिएम लियो भने के हुन्छ भन्दाखेरि यमको पावर 1/3, माथि केले मल्टिप्लाई गर्ने यमको पावर 1/3 माइनस एनको पावर 1/3 है। हो, यो चाहिँ अलि तल लेख्नु है, यो अलि धेरै माथि नै भयो। सो यहाँ के गर्ने, यमको पावर 1/3 माइनस एनको पावर 1/3 डिभाइडेड बाई यमको पावर 1/3। सो यति गरिसकेपछि अब हेरौँ, यति गरिसकेपछि यहाँ हेर्नुहोस् त, यमको पावर 2/3लाई, यमको पावर 2/3लाई हामीले के लेख्न पाइयो, यमको पावर 1/3 इन्टु 1/3 लेख्न पाइयो हैन। सो अब हेर्नुहोस् है, यमको पावर 2/3लाई हामीले यमको पावर 1/3 इन्टु यमको पावर 1/3 लेख्दा केही फरक पर्छ सर? पर्दैन। किन पर्दैन भनेको आखिरमा पावर जोड्ने नै हो, 1 प्लस 1/3 प्लस 1/3 भनेको 2/3 हो है। सो यहाँ मैले लेख्न सक्छु के, यमको पावर 1/3 इन्टु यमको पावर 1/3। सर किन लेख्नुभयो यो तलको यमको पावर 1/3 कमन लिएर काट्नलाई के? यहाँ हेर्नुहोस् त, यो पनि सेम, यहाँ पनि सेम छ, यो टर्ममा पनि यो टर्ममा पनि सेम छ भने एउटा कमन तान्न पाइयो, यमको power 1/3 is your common, a minus b। अब हेर्नुहोस् बाँकी रह्यो यमको पावर 2/3 प्लस एनको पावर 2/3 प्लस यमको पावर 1/3 इन्टु एनको पावर 1/3 है। कमन आइसकेपछि तल भयो यम माइनस एन हैन। सो यहाँ माथि रह्यो यमको पावर 1/3 इन्टु सरी माइनस एनको पावर 1/3, तल आयो यमको पावर 1/3 हैन। यसमा केही फरक छ? केही छैन। सो अब यो र यो के गर्न, मल्टिप्लाईमा तलमाथि छ भने काटिदिने है। सो अब हेर्नुहोस् त, यो ए माइनस बी बनाउने ए क्युब माइनस बी क्यूको फर्मुला गइरहेछ है। सो ए क्युब माइनस बी क्यूको फर्मुला भनेको के हो, त्यसलाई मैले अगाडि ताने, a minus b minus n a minus b a square भनेको, अब यसमा ए स्क्वायर बनाऊँ त, एम भनेको 1/3 को स्क्वायर लेख्न पाइयो। आखिर पावरको पावर भनेको मल्टिप्लाई हो, 1/3 2 गर्ने भनेको 2/3 हुन्छ है। ए स्क्वायर प्लस एबी भनेको एमको पावर 1/3 फर्मुलामा मैले मिलाएको है, एनको पावर 1/3, यो एम यो यसलाई बिचमा सार्यो, प्लस बी स्क्वायर भनेको के हो, a square plus ab plus b square भनेको एन बाई एनको पावर 1/3लाई हामीले स्क्वायर गर्दा केही फरक पर्दैन, पर्छ त? पर्दैन sir, m minus n। So हेर्नुहोस्, A minus B A square भनेको एम बाई वान एम को पावर वान बाई थ्रीको square A square plus AB plus B square हैन। सो ए माइनस बी भनेको AB plus B square भनेको के को फर्मुला हो? A minus B A minus B A square plus AB plus B square भनेको A cube minus B cube, A भनेको वान बाई थ्रीको होल क्युब, बी भनेको एनको पावर वान बाई थ्रीको होल क्युब हैन। सो तल के भयो एम माइनस एन है। सो अब हेर्नुहोस् पावरको पनि पावर के हुन्छ, अब यसलाई मैले यहाँ गरेँ है, पावरको पावर के हुन्छ भन्दाखेरि मल्टिप्लाई एमको power one by three into three minus Enco power one by three into three, पावरको power के गरेँ मैले मल्टिप्लाई हैन। सो एम बाई अब हेर्नुहोस् three three cancel, three three cancel, M minus बाँकी माथि रह्यो वान, तल पनि एम माइनस एन हैन। सो डिभाइड गर्न बित्तिकै वान बाई वान भनेको वान एन्सर हो हैन, जेरो नलेख्नु होला है। So this answer is also हाम्रो मेन ट्रिक भनेको यस्तो एक दुईचोटि प्र्याक्टिस गर्न बित्तिकै यो क्वेसन आयो भने सल्भ गर्न सक्नुहुन्छ क्या। ए क्यू माइनस बी क्यू बनाउने, त्यहाँ ए माइनस बी अलरेडी आइसक्यो, यसलाई A square minus AB plus B स्क्वायरमा change गर्ने है क्या। यहाँ A B plus AB plus B स्क्वायरमा change गर्ने and your answer will be finished. Practice गर्नुहोस् एक दुईचोटि अनि इजी भइ नै हाल्छ। सो म मेटेँ है, मेटेँ, ओके। केही गाह्रो छ त? केही गाह्रो छैन sir. Yeah, so thank you. So be alert, पानी खाँदै गर्नु होला होइन, एक्टिभ भएर बस्नु हुँदाखेरि अरू इन्ट्रेस्टिङ क्वेसनहरू एसईको लागि आउँदैछ। सो अब हेरौँ है, यो क्वेसनलाई कसरी हेरौँ भन्दाखेरि हेरौँ। सो यसलाई के सल्भ गर्ने भन्दाखेरि हेर्नु त, A square minus B square formula बनाइरहेछ, बनी आफै अटोमेटिक बनिरहेछ भने टुक्रिआइदिनु, के गर्नुहोस् टुक्रिआइदिने है। सो मैले वान बाई बी स्क्वायरलाई A by B one by बीको square लेख्दा केही फरक छ पर्छ त? पर्दैन sir. A square into, so formula किन लेख्ने, यतिकै फर्मुला गइरहेछ डाइरेक्ट हालिदिनु है, बच्चा होइन तपाईँ, बेसिक कुराहरू तपाईँले अब जान्न सक्नुहुन्छ। हेर्नुहोस् त, वान बाई बी स्क्वायर भनेको वान बाई बीको होल स्क्वायर लेख्दा केही फरक पर्छ? पर्दैन। So A square minus B स्क्वायरको formula गइरहेछ माथि यहाँ, सो लेखिदिउँ है। So one by A square minus B स्क्वायरको formula के छ सर? थाहा छैन रे, A plus B into A minus B होइन र। सो यो फर्मुला धेरै युज भइरहेछ त, युज हुन्छ त्यो। So A plus B, A भनेको A by B, A plus B into A minus B, A minus B होइन। सो यहाँ पनि के हुन्छ भन्दाखेरि वान बाई बी माइनस ए को power B minus A, oh sir power A छ होइन, पावर ए भनेको यो मल्टिप्लाईको दुइटै मल्टिप्लाईमा छ, पावर भनेको ए यो दुइटैको है, A minus B into A plus B. जस्तै मैले यक्स वाईको पावर ए भनेको यक्स र वाईको दुइटैको पावर ए हो नि त, त्यस्तै गरी त मैले एप्लाई गरेँ हो। यो दुइटैको पावर के हुन्छ भन्दाखेरि यो यक्स र वाई भयो, यो यसको दुइटैको पावर यो ए हो नि त, त्यही भएर दुइटैको पावर ए राखिदिने। तल पनि फर्मुला सेम लगाउनुहोस् त sir. So A square minus B स्क्वायरलाई हामीले one by A plus B into one by A minus B. अब पावर बी छ भने दुइटैको पावर बी है। सो सफलता success not comes in one days, practice perfect भनेको एक दिनमा हुँदैन के, तपाईँले प्र्याक्टिस गरिराख्नु पर्ने। सर म एकै दिनमा सिकेर पुरा 100% पर्फेक्ट म त टप गर्छु भन्ने कुरा चाहिँ हुँदैन है। अलवेज टपर हेज के हुन्छ भन्दाखेरि always painful successful story has a painful story है। कोही मान्छे सफल भइरहेछ भने त्यसको अगाडि उसले दिन रात त्यागेर आफ्नो सबै होइन टाइमहरू यसमा लगाएको हुन्छ कि यत्तिकै कहाँ हुन्छ हो। सो अब हेर्नुहोस् त बेस केही सेम छ, one by B minus A, one by B minus A, यसको पावर बेस सेम हुन बित्तिकै के गर्ने रे पावर प्लस गरिदिने है। सो मैले पावर प्लस गर्न मिल्छ? सो सर मिल्दैन, मिल्छ, किन मिल्दैन र? सो अब पावर प्लस गर्न बित्तिकै के भइदियो त, अब यसलाई एलसिएम लिइदिउँ, one plus AB by B है, मैले एलसिएम लिइदिएँ वान बाई बाई बी, किनभने यहाँ केही छैन भने वान हुन्छ, एलसिएम बाई बी, सो माथि आयो के हुन्छ बीले मल्टिप्लाई गर्नु पऱ्यो है, यसको पावर ए। अब हेर्नुहोस् त वान बाई बी माइनस ए को पावर के भयो, बी माइनस एसँग यो पावर के गर्नु पऱ्यो रे प्लस, डिभाइडेड बाई तल पनि केही मिलेको छ A one by A plus B, one by A plus B, यसमा पनि के गर्ने पावर प्लस गरिदिने है, one by A plus B power के गर्नु पर्यो plus B plus A minus B, अनि बाँकी रहेको one by A minus one minus B को पावर बी है। सो अब हेरौँ त, हेरौँ। So plus a minus a cancel, यहाँ पनि plus b minus b cancel. So यसलाई अब कहाँ गरौँ भन्दाखेरि यता गरौँ है। सो कहाँ गरौँ, यता गरौँ। सो अब हेरौँ 1 बाई एबी को पावर पनि यहाँ हेर्नुहोस्, यो पावर दुइटैको छ भने 1 बाई ए को पावर पनि ए, तल बी को पावर पनि ए। अब माथि त्यस्तै गरी यसलाई पनि एलसिएम ल्याइदिउँ, यसलाई एलसिएम ल्याइदिउँ है। सो के भयो भन्दाखेरि 1 माइनस एबी को पावर कति आयो, बी मात्रै बाँकी छ, बी तल पनि बी को पावर बी। अब यो तलका के हो रे, डिभाइड, डिभाइड छ भने मैले डिभाइड लेखिदिएँ है। सो डिभाइड छ भने 1 by 1 plus AB by A को पावर कति छ रे, minus b plus a, b कटेको छ भने ए हैन। अब बाँकी रह्यो 1 by 1 minus AB by A को पावर बी। यति त हो। अघि नै जस्तै के डिभाइडले मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ, चेन्ज हुन्छ। 1 प्लस एबी को पावर ए डिभाइडेड बाई बी को पावर, तल पनि बी इन्टु बी छ भने बी को power A plus B, multiply गर्दा पनि उल्टिन्छ। ए को पावर के हुन्छ, A into A by 1 plus AB को पावर ए, दुइटै पावर ए है। यो भनेको ए भनेको दुइटैको पावर, फेरि इन्टु यो पनि उल्टिन्छ, ए को power B is divided by 1 minus AB को पावर बी। अब केही काटिन्छ होला त, केही काटिन्छ होला, केही काटिएको छ। सो अब भने 1 प्लस ए बाई यो र यो सेम छ भने काटियो है, हैन। सो तल ए को power A plus B divided by B को पावर ए प्लस बी अनि माइनस 1 माइनस ए को पावर बी हैन। ठिक छ है, अगाडि बढौँ। फेरि 1 माइनस बी को पावर बी फेरि काटिरहेको छैन किन, ए यहाँ माथि छुट्या छ है, मैले छुट्याएको छु भने मेटा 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 मेटा। सो 1 माइनस बी को पावर बी इन्टु बी को पावर ए इन्टु बी को पावर बी भनेको बी को power A plus B, 1 minus AB को पावर बी छ है। त्यही भएर यो छुटेर काटिरहेको छैन त। मल्टिप्लाई, यसलाई मल्टिप्लाई गर्न बित्तिकै के भइदिन्छ, यसलाई नजदिक लेखौँ, 1 माइनस एबी को पावर बी मल्टिप्लाई गरे रेसिप्रोकल हुन्छ है, ए को power A divided by 1 plus AB को पावर ए इन्टु फेरि यो पनि उल्टिन्छ, ए को power B divided by 1 minus AB को पावर बी है। सो केही सेम छ, 1 प्लस ए प्लस बी को यो सेम छ, यो 1 माइनस एबी को पावर बी प्लस 1 को पावर ए यो पनि सेम छ, बाँकी रह्यो 1 by A plus be, तल आयो B by A plus B. So power same हुन बित्तिकै हामीले एउटै टर्ममा लेख्दा पनि केही फरक पर्दैन, ए बाई बी को power A plus B is your answer. योभन्दा अगाडि सल्भ हुन सक्दैन है। सो क्लास अलि प्र्याक्टिस गर्नु होला होइन। यस पहिला मेन हाम्रो फोकस भनेको फर्मुलालाई टुक्र्याउने, जुन बेस सेम मिल्यो त्यसको पावरलाई प्लस गरिदिने, बेस सेम नमिलेकोलाई अब एलसिएम लिने अनि डिभाइडकोलाई माथि उल्टाइदियो भने पक्कै काटिन्छ के, पक्कै सर्ट फर्ममा एन्सर आउनु पर्यो कि 1 आउनु पर्यो कि ए बाई बी अथवा ए बाई बीको पावर ए प्लस बी। यसरी सर्टकटमा एन्सर आउँछ है, धेरै लामो एन्सर आउँदैन। सो लामो एन्सर आइरहेछ भने के गाइडेन्स गर्न सक्नुहुन्छ भने मैले कति मिस्टेक गरेको छु कि भन्ने आफूले शङ्का गर्न सक्नुहुन्छ है। सो क्लास अब अर्को क्वेसन है, अर्को क्वेसनलाई सल्भ गरौँ। यसमा केही गिभन सिभन दिएको छैन भने यहाँ हेर्नु त, यहाँ पनि माइनस why minus why छ, यहाँ minus z minus z minus x minus x छ भने यसलाई के गर्ने, जस्ट माइनसवालाले उल्टाइदिने क्या है। 1 बाई 1 प्लस यक्सको पावर ए को पावर यक्स बाई ए को पावर why लेख्न पाइयो, किनभने डिभाइडमा पावर माथि गएर के हुन्छ माइनस हो है, लेख्न पाइहाल्छ। ए को पावर जेड डिभाइडेड बाई ए को power y plus 1 by A को पावर why by ए को पावर जेड प्लस ए को power x divided by A को power z plus 1 by 1 plus A को पावर जेड डिभाइडेड बाई ए को पावर एक्स प्लस ए को पावर why divided by ए को पावर एक्स। सो अब हेरौँ त यो तल के हुन्छ भन्दाखेरि एउटै छ, ए को पावर why छ। सो A is divided by के गर्ने, यहाँ केही छैन भने 1 हुन्छ, एलसिएम आयो ए को पावर why. So यहाँ के हुन्छ, ए को पावर why multiply हुन्छ है, ए को पावर why by ए को पावर एक्स हैन प्लस ए को power Z divided by ए को पावर why. त्यस्तै गरी यहाँ पनि सेम 1 बाई ए को पावर जेड प्लस ए को पावर why plus ए को पावर एक्स डिभाइडेड बाई ए को पावर जेड, फेरि प्लस 1 बाई ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why divided by ए को पावर एक्स। अब यसमा हेर्नुहोस् त, यो माथिको जस्ट डिभाइड, जस्तै A is divided by A by B छ भने हामीले के गर्नु सक्छौँ रे, एलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि बी बाई ए हुन्छ है, बी बाई ए हुन्छ। So A is divided by यो के हुन्छ भन्दाखेरि बी बाई सी छ भने अब मल्टिप्लाई यो माथि सिधै गइदिन्छ क्या हैन, यहाँ केही छैन भने के हुन्छ 1। सो मानौँ ए बाई बी, यो भनेको ए बाई बी, तल डिभाइड कति गरेको छ यसलाई सी बाई डी हैन। सो 1 के गरिन्छ, सरी, कहाँ गयो डस्टर, सो डस्टर है। सो यसरी हो, 1लाई divided by B by C छ भने यसरी के गरिन्छ, उल्टिन्छ है, माथि गएर के हुन्छ भन्दाखेरि उल्टिन्छ। So A by Y divided by A को पावर, अब एक्स why Z मैले मिलाएँ है, एक्सको पावर why plus ए को पावर why plus ए को पावर जेड हैन। सो यो जेड के गरिन्छ, माथि गयो ए को पावर जेड डिभाइडेड बाई ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड हैन। सो त्यस्तै गरी यो पनि ए को पावर एक्स माथि गयो डिभाइडेड बाई ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड हैन। सो अब हेर्नुहोस् त, एक सबै तलको के हुन्छ, बेस सेम छ, सरी तलको के हुन्छ, एलसिएम सबै तिनटै एउटै छ भने हामीले एउटै लेखिदिने है, एक्सको पावर why plus ए को पावर why plus ए को पावर जेड। जस्तै A by 2 plus B by 2 plus C by 2 छ भने एलसिएम एउटै लेखिन्छौँ अनि लास्टमा A plus B plus C गर्छौँ कि गर्दैनौँ, किनभने एलसिएम सेम छ, तलको डिनोमिनेटर सेम हुन बित्तिकै एउटै लेख्ने, माथि के भयो ए को पावर why plus ए को पावर जेड प्लस ए को पावर एक्स छ भने ए को पावर एक्स प्लस ए को पावर why plus ए को पावर जेड। अब हेर्नुहोस् त, सेम सेम भयो, सेम सेम भयो भने काट्यो, सो काट्यो भने के हुन्छ अरे डिभाइडमा यसले पनि एन्सर 1 हुन्छ है। सो केही गाह्रो छ, जस्ट उल्टाउने रेसिप्रोकल गरेर गर्ने है।